बेच्दाखेरि कसले किन्यो? जीबीले किन्यो। किनिएको कम्पनीको पैसा पठाउँदाखेरि कहाँ चाहिँ रबिले स्वास्नीको खातामा हाल्यो भनेर हल्ला गरेर हुन्छ? गाउँमा बदनाम गरिदिएर हुन्छ?
तपाईँले नयाँ खुलासा गर्नुभयो आज।
क्लियर हुनुहोस् न, खोज्दै जानुहोस् न, भेटिहाल्नुहुन्छ नि।
भनेपछि जुन कम्पनी बेचियो त्यो कम्पनीको पैसा चाहिँ निकिताको नाममा आएको।
आएको त्यसलाई पनि रकमान्तर भयो भनेर चाहिँ नि आरोप लगाइयो। सतैसम्म त कसले बुझ्ने त भने, कसले बुझाउने त त्यहाँसम्म? त्यस कारणले जो गैर जिम्मेवार तर्क गर्दै गैर जिम्मेवार तरिकाले चाहिँ प्रस्तुत भएर जोगाउन खोज्दैछ नि, आफ्नो अस्तित्व जोगाउनलाई कसैलाई फसाउन खोज्दैछ नि, तर सदाबार छ नि जित उसको हुँदैन।
अब
कुरो के हो भने सबैभन्दा पहिला नलाग्नु मुद्दा लागिसक्यो, यो एउटा प्रक्रिया हो। यसबाट थुन्से पश्चात हुने जुन ढलौटीबाट निक्लिसकेपछि जाने भनेको उच्च अदालत हो।
उच्च हो,
उच्चबाट आउने परिणाम र जिल्लाबाट आउने परिणाम पछि सबै यसको त प्रस्तुत त देखिहालिन्छ। भोलि छर्लङ्ग छ नि, आम नागरिकसँग पनि पुग्छ। तर के हो भने एउटा वैकल्पिक शक्तिलाई सिद्ध्याउनको लागि जुन जुन खालको चाहिँ एउटा खेल खेलियो, जुन जुन खालको एउटा रणनीति तयार गरियो, त्यो नितान्त प्रतिशोधमा आधारित थियो र स्वार्थपूर्ण थियो। त्यस कारणले यो गलत भएको थियो। गलतमा त छ नि न्यायालयले बाध्य भएर त्यो ढलौटी पनि राख्न बाध्य भएर राखेको हो, बुझिँदैन?
बाध्य भएर उसलाई अब उहाँलाई उहाँको मिसन 84 भनेर चाहिँ ल्याउनु भएको थियो।
हजुर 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 हजुर
मिसन 84 को लागि उहाँले दौडधुप पनि गर्नुभयो, पैदल यात्रा पनि गर्नुभयो उहाँले, होइन, देशव्यापी रूपमा यो अभियान पनि चलाइराख्नु भएको थियो।
हजुर हजुर
तर अब 5-5वटा जिल्लामा मुद्दा, अहिले भर्खर दुईवटा जिल्लामा सकेर एउटा जिल्लामा अब थुन्से बस चलिराखेको छ, अझै दुईवटा बाँकी छ, अब धरौटीमा खुलिराखेको छ।
हजुर हजुर हजुर
अब यस पछाडि फैसला हुने होला। अब कतिपय ठाउँमा बा उहाँ जेलै जाने हो कि होइन, बा उहाँको अब फैसला भएर पनि अब फेरि अब उच्चमा सर्वोच्चमा यी मुद्दाहरू जुन पीडित पक्षबाट चित्त नबुझेर जाला जाला, यो गर्दा गर्दै उहाँको त मिसन 84 होइन, उहाँको 84 होला जस्तो भइराखेको छ नि।
हजुर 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 जाँदै गर्ने। हजुर हजुर
उहाँको राजनीतिक करियर कता जाला यो मुद्दाले, यो 5-5वटा मुद्दाले
सुन्नु, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो के हो भने 60 88 कटेपछि युवा नेता भएर हाम्रो चाहिँ देशमा राजनीति गर्छन्।
भनेपछि अहिले अब
सुन्नु न, 60 84 कटेका चाहिँ युवा नेता नयाँ पुस्तामा आयो नि, युवा नेता भनेर चाहिँ सुशील कोइरालालाई भनेको हामीले सुनेका थियौँ कि सुशील कोइरालालाई, जो उहाँ वृद्ध अवस्थामा प्रधानमन्त्री हुन भ्याउनु भएको थियो हो भने रवि लामिछानेको उमेर कति?
प्रधानमन्त्री हुनुभयो
84को आदि,
हो त्यही हो, सेम राख्नु, त्यही राख्नु, 84 आदि
84को आदि भनेपछि त अब बाँकी नै आदि जीवन चाहिँ सङ्घर्षमय छ उनको। तपाईँले भने जस्तो एक चरण, बस एक चरण तपाईँले जति दपेटे पनि 5 वर्ष, अझै दपेट्नु 7 वर्ष, त्यसपछि पनि त उहाँको त 44को 84को आदि 44 हो,
भनेपछि रवि लामिछानेको राजनीतिमा आउने बेलै भएको छैन अहिलेसम्म। 42 राख्नु
42 44 वर्षमा 10 वर्ष घटाउने 32 वर्ष राज गर्न बाँकी छ। बुझ्नुभयो नि?
भनेपछि त्यो 32 वर्षमा के रवि लामिछानेले नेपाललाई कायापल्ट गर्नुहुन्छ र?
32 वर्ष, मैले त 32 वर्ष त रवि लामिछानेको नेतृत्वमा चाहिँ राज भनेको छु कि 32 वर्षसम्म रवि लामिछानेले गर्छन् भने होइन,
32 वर्ष चाहिँ राज चलाउनुहुन्छ उहाँले,
रासपाले हो।
रासोपाले चलाउँछ
हेर्नुहोस् न, यही अवस्थामा रासपाले राज चलाउँछ। रासपालाई एउटा कुरो के हो भने उदाउँदैखेरि रासपा जब उदाएपछि काङ्ग्रेस एमाले हाम्रो भविष्य सकियो भन्ने बुझेपछि त्यति धेरै गरेको।
यो।
अब आम नागरिकले सोच्नुपर्ने कुरा र ल्याउनु पर्ने विकल्पको एउटा मेरुदण्ड तयार गरेर आउनुपर्ने कुरा के छ भने काङ्ग्रेस एमाले माओवादी राप्रपा लगायतका सबै पार्टीहरूको वैकल्पिक शक्तिको रूपमा रासपा तिमी रहन्छौ या त अर्को तयार गरौँ भनेर चाहिँ नागरिक आउनुपर्ने दिन आइसक्यो।
अब अर्को राजसभा जनाउनु पर्यो।
सोचिनुपर्छ, रासपामा नि कमी कमजोरी भए सचिएर आउनुपर्छ र अरू अन्य दल पनि त्यहाँबाट छोडेर अब आउनु। हेर्नुहोस्, कसैले सोचेको थियो भीम रावल एउटालाई कारवाही गर्दाखेरि भीम रावलका पछाडि दुई चारजना पो जालान भन्ने थियो त, यसरी 1000 2000 जालान भन्ने त थिएन।
अहिले त हेर्नु त एमालेमा पुरै अहिले त्यो भूकम्प गइराखेको अवस्था छ,
हो, बालकोटको भुइँचालोको केन्द्रबिन्दु सुदूरपश्चिम हो।
पुगिसक्यो। अब हेर्नु त
त्यस्तै 4 नम्बरमा गगनले सोच्नुपर्ने दिन आइसकेको छ। काठमाडौँको 4 नम्बरमा गगनले सोच्नुपर्ने दिन आइसकेको छ।
यही कुरा गर्दा मैले ठ्याक्कै यहाँ लगेँ।
हजुर
हिजो चुनावको बेलामा 79को चुनावमा रवि लामिछानेले गगन थापालाई सपोर्ट गरेको होइन,
हजुर हजुर हो।
यहाँनिर प्रत्यक्ष रूपमा नभएर अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमै सहयोग गरेको
यस एउटा कुरो यसो होइन, प्रत्यक्ष रूपमा सुन्नुहोस्, म तपाईँलाई यो पनि क्लियर गर्छु। म 3 नम्बरको भोटर्स, 4 नम्बरको
गगन थापा जे ऊ प्रतिनिधि
जिम्मेवार एउटा चाहिँ यहाँको चाहिँ एउटा पात्र भन्नुहोस् न। हामीले नै गगन थापालाई जिताउनको लागि रासपाले उम्मेदवारी नदिइसकेपछि युवामा कम्तीमा पनि एउटा भिजन बोकेको छ काङ्ग्रेसभित्र, प्रजातान्त्रिक पद्धतिभित्र, यसलाई केही सहयोग गर्नुपर्छ भनेर धेरै मान्छेसँग कोठा कोठामा चाहिँ बैठक बसालेर कसैलाई उचाल्ने, कसैलाई उचाल्ने, कसैलाई बसाल्ने, कसैलाई सम्झाउने, कसैलाई बुझाउने काम गर्ने मान्छेमा एउटा पात्र म पनि हुँ।
गगन थापालाई जिताएको
तर यसै पटक गगनलाई जसरी पनि हराउनुपर्छ भनेर त्यही चोटा कोठा जानुपर्छ र जाने वातावरण बनाउने मान्छे पनि मै हुँ।
बात। अब 84मा गगन थापालाई हराउँदै हुनुहुन्छ काठमाडौँ क्षेत्रमा 4।
जसरी पनि हराउनु पर्छ, किनकि उसँग
हिजो गगन यहाँ धेरैले भनिराख्नु भएको छ, मैले यहीँ रोकेँ, धेरैले भनिराख्नु भएको छ हिजो रवि लामिछानेले गगन थापालाई सपोर्ट गरेको थिएन भनेदेखि गगन थापा 79मा सांसद हुनुहुन्थेन, किनकि गगन थापालाई जिताउनको लागिलाई रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले क्षेत्र नम्बर 4 काठमाडौँमा उम्मेदवारै उठाएन।
हो उठाएन एउटा, र साथसाथै नैतिक समर्थन पनि उतैपट्टि गरेको छ।
तर आज उहाँले नै उहाँलाई ढसिराख्नु भएको छ।
हो, यसको मतलब के छ भने रवि लामिछानेलाई सिद्ध्याएर म सफल हुन्छु भनेर सोच्दै गरेको गगन थापा, उसको राजनीति सिद्धियो,
भनेपछि यो सोचाइ भनेको गगन थापाको दिवा सपना मात्रै हो, सफल हुँदैन भन्न सकिँदैन।
दिवा सफल हो हुँदैन। अब सुन्नु, यस्तो हेर्नुहोस्, हो सुन्नुहोस् एउटा, हजुर
राजनीति हो, राजनीतिमा जे पनि हुनसक्छ। हिजो रवि लामिछानेले भन्नुहुन्छ हाम्रो नेपालमा
हजुर
भालेले अन्डा पार्छ,
हजुर
राँगाले ब्याउँछ भन्दै गरिराख्नु भएको थियो। राजनीतिमा नेपाली राजनीति जे पनि हुनसक्छ।
यस्तो सुन्नु न एउटा,
कागजको बन्चरोले फलाम काट्छ
हजुर एउटा यस्तो एउटा कुरो तपाईँले अहिले उठाउँदै गरेको प्रश्न, एउटा कुरो चाहिँ के हो क्लियर हुनु जरुरी छ भने हिजो चाहिँ प्रजातान्त्रिक पार्टीको युवा शक्ति र जोस जागर भएको चाहिँ क्याडरमा चाहिँ विद्यार्थी नेता मानेको हो गगनलाई।
गगन थापा।
गगन थापा 700 भन्ने हो भने 62-63 को जनआन्दोलनमा चाबेलको यो डिभाइडरमाथि उभिँदाखेरि ए तल ओर्ली तल ओर्ली भनेर भिडले बोल्न नदिएर ओह्राल्दाखेरि साइड लगाएर जोगाउँदाखेरि एउटा बलबहादुर केसी थियो साथमा, एउटा म छु, उसलाई उसको टाउको जोगाउने मान्छे मै हुँ।
हिजो गगन थापालाई
तर गगन थापाले जुन रविमाथि प्रतिशोध साध्यो नि, ऊ नेता हुन लागेको रहेनछ। नेता हुन लागेकोले हरेक कुरा सुन्नुहोस्, हरेक कुरालाई चाहिँ खुट्टाले कुल्चिँदै सबै कुरालाई चाहिँ नि साइड लाउँदै भिजनसहित राजनीति गर्छ।
यति लामो समय पछाडि अहिले बुझ्दै हुनुहुन्छ।
व्यक्तिमाथि जाइ लाग्दैन, व्यक्ति प्रतिशोधमा जाँदैन। ऊ राजनीतिक क्याडर हुन नसकेको कारणले उसको भविष्य रहनु र नरहनुको औचित्य छैन। देशको लागि उसले केही गरेका छैन। हामीले भनेका होइनौँ, बाख्राकाण्डको कुरो ऊ केशव स्थापितले भनेको हो। अनुगमन मै गर्न गएको हुँ, अनुगमन गर्न जाँदाखेरि बाख्राको खोर छ, बाख्रा छैन भनेर हामीले भनेको होइन। प्याकबाट पैसा लिएर आएर गगन थापाले खायो भने हामीले भनेका होइन। हजुर,
के तपाईँको यति साह्रो खुसी आज किन हुनुभएको छ?
आज रूपन्देहीबाट रवि छुट्दैछन् भनेर चाहिँ अझ खुसी भएँ म।
होइन, उहाँलाई कहाँ पक्रेर जेल हालेको छ, छुँदैछन् भन्नुभएको छ। उहाँ बाहिरै हुनुहुन्छ त। जिल्ला रूपन्देही जिल्ला अदालतले बयानको लागि फर्स्ट दिनमा जाँदा नै उहाँको घर परिवारलाई जिम्मा लाएर पठाएको छ, अनि कसरी छुट्ने
भनिया चाहिँ त्यहाँबाट पनि फेरि हजुर हजुर अझ चाहिँ के भने त्यहाँबाट फेरि रातसहित चाहिँ आजबाट अर्को अदालत जाने बाटो खोलिदिने भन्ने चाहिँ हल्ला सुनिया भएर अझ खुसी भएको हो कि।
भनेपछि तपाईँको भनाइअनुसार अब यी 5वटा जिल्लाबाट उहाँले उन्मुक्ति पाउँदै हुनुहुन्छ।
भन्ने आशय हो तपाईँको?
अहिलेको अवस्था
हल्ला आइराखेको छ नि त, अब 5वटा जिल्लाको चाहिँ उहाँसँग मुद्दा नचल्ने रे भन्ने हल्ला आइरहेको छ, यो के हो?
अब एउटा कुरो चाहिँ के हो भने सहकारीको मुद्दाको विषयमा पटक पटक धेरै विवाद पश्चात चाहिँ सहकारी प्रकरणमा रवि जोडिनै नपर्नेलाई जोडेको भएर सबै न्यायमूर्तिहरूले
भनेपछि यहाँको भनाइअनुसार यहाँको आशय हामीले यो बुझौँ, 5वटा जिल्लाबाट उहाँको सबै मुद्दा खारिज हुन्छ भन्न खोज्नुभएको,
सहकारी मुद्दा खारिज हुनुपर्थ्यो, अहिलेसम्म किन रह्यो भन्ने कुरा मात्रै हो मेरो।
किन रह्यो त भनिदिनुहोस् ल, बुदागत 1 2 3 किन रह्यो, कसरी रह्यो?
अब एउटा कुरो सबैभन्दा पहिला गगन थापाले आफ्नो प्रतिशोध साध्नको लागि रवि लामिछानेलाई आफ्नो राजनीति जोगाउँदै यहाँसम्म पुर्याए। त्यो चाहिँ अदालतदेखि उहाँकै काङ्ग्रेसका नेताहरूले गलत हो, यो चाहिँ हामीले गलत गऱ्यौँ भनेर बोल्दै गरेको कारणले पनि यो प्रतिशोध भन्ने कुरो प्रष्ट भयो, छर्लङ्ग भयो। त्यस कारणले रविको मुद्दा सहकारीको खारिज हुन सक्ने सम्भावना धेरै छ।
तर यहाँ नि जस्तै यो भनाइ छ, आफ्नो थैली नेपाली उखाल्छ, आफ्नो थैली दर राख्नु, साथीलाई चोर्न लाउनु भने जस्तै सबैले गगन थापा गगन थापा गगन थापाले प्रतिशोध साधेको, गगन थापाले प्रतिशोध साधेको छ भन्नुहुन्छ नि, यो कसरी कुन आधारले तपाईँ भन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्नुहोस्, एउटा अडियो छ, छैन भने तपाईँलाई म त्यो अडियोको क्लिप पठाइदिउँला, तपाईँसँग छैन भने छ होइन, भिडियोै छ मसँग, उहाँले बोलेको भिडियो छ।
तपाईँसँग अडियो छ प्रतिशोध साधेको गगन थापाको।
के छ भने संसदीय छानबिन समिति गठन गऱ्यौँ हामीले, संसदीय छानबिन समितिले केही पनि छैन रविको भन्नु भनेको मेरो त इज्जत गयो गयो, समग्र अब हाम्रो पार्टीको इज्जत र भविष्य कहाँ गयो भनेर उहाँले बोलेको भिडियो छ। यसको मतलब के भने रवि लामिछाने निर्दोष थिए, सूर्य थापाले ठिक भनेका थिए, जसरी पनि कारवाही गर्नु पर्थ्यो, तैँले किन निर्दोष भनिस् छानबिन समितिले भनेर बोलिएको अडियो हो नि त त्यो त।
तर जुन उहाँलाई पहिलोचोटि पक्राउ गरियो, खासको जिल्ला अदालतबाट उहाँलाई पक्राउ पुलिस जारी भयो, त्यो त संसदीय समितिको छानबिन कुन संसदीय समितिको त प्रतिवेदन बन्यो, त्यसबाट चाहिँ सिफारिस भएर उहाँलाई पक्रिएको होइन र?
हजुर हजुर, होइन, 80मा मुद्दा लाग्यो, 81मा पक्रिया, कहाँबाट संसदीय छानबिन समितिको प्रतिवेदनले पक्रियो? बजारमा हल्ला पो त्यो लग्या त, सुन्नुहोस् न, बजारमा हल्ला पो त्यो लग्या त।
त्यही मुद्दामा छानबिन भएको हो नि त, होइन र? तर यहाँ आइरहेको छ बजारमा, सबैले त्यही बुझिराख्नु भएको छ
बा सबैभन्दा पहिला 80को मुद्दा, 80मा मुद्दा दर्ता भएकोमा पूरक अभियोजन भनेर फेरि लग्या होइन, पूरक प्रतिवेदन लगेर चाहिँ पक्रिया होइन।
रवि लामिछानेलाई।
अनि संसदीय छानबिन समितिले मलजल गर्यो, संसदीय छानबिन समितिले सहकारीको रकम अवचलन कम्पनी मार्फत भयो भनेर चाहिँ भन्यो, तर कम्पनी मार्फत भयो भने त कम्पनी ऐन अन्तर्गत चल्नु पर्यो नि त, कानुन मिच्न पाइन्छ
पर्यो भनेपछि रवि लामिछानेलाई कानुन मिचेको भन्नुहुन्छ यहाँ।
ढुक्कसँग।
रवि लामिछाने उसो भए दोषी हो, दोषी हो।
अरूले होइन, रवि लामिछानेले दोषी गरेको होइन,
तपाईँ फेरि दुई चप्रे कुरो नगर्नु, चिउरा चबाएर कुरो नगर्नुहोस् न, सिधा भन्नुहोस् न।
सुन्नुहोस् न, रवि लामिछानेलाई यसो यसो रवि लामिछाने दोषी होइन भने कानुन मिचेको रवि लामिछानेले भने होइन, मैले होइन, त्यो तपाईँले बुझाइ चाहिँ गलत हो।
एकतर्फी भन्नुहुन्छ रविले कानुन कम्पनी कानुन मिचेको भन्दै हुनुहुन्छ, अघि भन्नुभएको छ है।
संसदीय छानबिन समितिले सहकारीले ठगी गरेको लिएको पैसा छैन, रवि लामिछाने सहकारीमा प्रत्यक्ष संलग्न छैन भनेर भनेको कुरा चाहिँ मैले चाहिँ कानुन मिच्न पाइँदैन भने हो। संसदीय छानबिन समितिले सहकारीको पैसा रविले चलाएको छैन भन्नु भनेको के हो
दोषी छैनन् भनेको
भन्नु हो? त्यसमा त्यही सहकारीको रकम अवचलन भनेर कम्पनीको नियमअनुसार मुद्दा चल्छ भने कम्पनी ऐन अन्तर्गत चल्नुपर्छ कि सहकारी ऐन अन्तर्गत चल्छ त त्यहाँ मुद्दा? त्यो भने अब मैले तपाईँले अघि जुन सोध्दै गर्नुभएको र फेरि दुई जिब्रे भन्नुभयो नि, मैले तपाईँलाई प्रश्न बनाउँदैछु है, फेरि प्रश्न हुनुहोस्। सहकारीमा रवि लामिछाने प्रत्यक्ष संलग्न नभएको कारणले कम्पनी सहकारीको पैसा कम्पनीमा लग्यो, त्यो पैसा चलाएको कारणले भने त कम्पनी ऐन अन्तर्गत जानु पर्यो नि त।
हो, त्यो भनिराखेको छ।
कम्पनी ऐन अन्तर्गत जानु पर्थ्यो नि त।
त्यहाँ त लागिरहेको छ नि त कम्पनी ऐनमा, त्यहाँ सङ्गठित अपराधको मुद्दा पनि लागिरहेको छ नि त उहाँलाई।
भनेपछि हो त्यो चाहिँ कानुन मिचेको भने हो, बास त्यो चाहिँ कानुन मिचेको भनेको हो। त्यहाँ चाहिँ कानुन मिच्यो सरकारले।
कम्पनी ऐन जानुपर्ने, सहकारी ऐनबाट पनि गयो, तर कम्पनी ऐनबाट पनि गएको छ नि त होइन र?
ऐन अन्तर्बाट गयो, त्यो चाहिँ गलत भयो। हो, सुन्नु न, सुन्नु, होइन होइन, मिल्दैन।
सङ्गठित अपराध भनेको त कम्पनी ऐनबाट उहाँहरूले
सङ्गठित अपराध अर्कै हो, कम्पनी ऐन अन्तर्गत अर्कै हो।
प्रत्येक कम्पनीको पैसा चाहिँ अपचलन गरियो भने सङ्गठित अपराधको मुद्दा लागेको होइन उहाँलाई।
सुन्नुहोस् न, कम्पनीको पैसा चलायो भनेर कम्पनी ऐन अन्तर्गत जान्छ कि साङ्गठनिक जान्छ?
त्यो चाहिँ कसरी गयो त ल भनिदिनुहोस् न, जनताले स्पष्ट पारिदिनुहोस्।
हो, यहाँ अहिले के गरियो भने आम नागरिकलाई भ्रममा राख्नको लागि, आम नागरिकलाई बेकुफ बनाउनको लागि, आम नागरिकलाई चाहिँ नि त्यो भ्रम छर्नको लागि चाहिँ के भनियो त भने जस्तो भ्रम फैलाए पनि हुन्छ भनेर रवि लामिछाने सहकारीको पैसा चलाएकै हुन्, ठगेकै हुन्, लिएकै हुन्, एउटा विज्ञापन गरियो।
अब
अर्को त्यहाँमाथि के गरियो त भने औ सङ्गठनै बनाएर लुटेछ नि। 3 सदस्यीय सङ्गठन हुन्छ, सङ्गठन भने त होला नि त। ती 900 भुटानी शरणार्थीलाई नि, नागरिकलाई भुटानी शरणार्थी बनाउँदा त्यहाँ साङ्गठनिक लागेन हो।
लागेन,
धनराज गुरुङले 15 करोड लाँदा साङ्गठनिक लागेन, ऋषिकेश 20 करोड लाँदाखेरि साङ्गठनिक लागेन, ऋषिकेश पत्नीको नि छन् त छ नि त, 20 करोड हुँदा लागेन।
लागेन।
रवि लामिछानेको जीवी र छविले ल्याउँदा साङ्गठनिक लाग्यो, त्यो पनि रविलाई। रविले प्रत्यक्ष पैसा लिएर आएर खाएका भए रविलाई सहकारी ऐन अन्तर्गतै मुद्दा चलाउनु पर्छ, त्यसमा किन चलाइयो भनेर हामीले बोल्दैनौँ, बोल्ने कुरो पनि होइन। रह्यो सङ्गठन साङ्गठनिक रूपमा गयो भन्ने सवालमा 3 सदस्यीय कम्पनीको नियमअनुसार 3, 5, 7, 101सम्म खोल्न पाइन्छ त कम्पनी। कम्पनी 101 को खोले पनि कम्पनी सङ्गठन हुँदैन कि, साङ्गठनिक हुँदैन, कम्पनी नियमअनुसार हुन्छ। ऋण लिन नपाउने अहिलेसम्म कुनै कानुनमा लेखिएको छ कम्पनी खोलेर ऋण लिन पाउँदैन अथवा बैङ्क फाइनेन्सबाट रकम लिएर चलाउन पाउँदैन भनेर लेखिएको छ?
उसो भए किन लाग्यो त मुद्दा ल भनिदिनुहोस् न त।
हो, प्रतिशोध साधेको।
प्रतिशोधले ल एक ठाउँ त मुद्दा लाग्ला, 5-5वटा जिल्लामा छ उहाँको।
हजुर, अनि किन 5वटा ठाउँमा चाहिँ काङ्ग्रेस छैनन्?
धरौटी पनि हेर्नुहोस् 60 लाख र 65 लाख छ,
हजुर, अनि त्यो ढलौटी अब तपाईँ यही पनि एउटा कुरा,
अझ कम्ती भयो भन्ने कुरो छ यहाँनिर। जति हुनुपर्ने त्यो बिगो अनुसारको उहाँलाई मुद्दा अरे धरौटी खुलिएन भनेर उहाँलाई अर्को मुद्दा पनि लागिरहेको छ फेरि।
हजुर हो, अब एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने 1 करोड 20 लाख बिगो जरिवाना भनेको छ नि काठमाडौँको स्वर्ण लक्ष्मीमा, 60 लाख कसरी लाग्यो ढलौटी?
हेर्नु
1 करोड बिगो जरिवाना माग गर्ने, 60 लाख ढलौटी लिन मिल्छ? लिदियो, बढी भयो भन्छौँ हामीले त।
बढी भयो उसो भए त कति हुनुपर्थ्यो त भन्नुहोस् न।
हो, 20 करोड जम्मा सहकारीको रकम अवचलन देखिएको, सहकारीबाट गएको रविले रविको श्रीमतीको खातामा सुद्धा हालेको भनेको छ के त्यहाँ? हो, गोर्खा मिडिया कसको हो?
हो,
निकिता पौडेलको अथवा चाहिँ नि यो गोपीकृष्ण मुभीको कम्पनी हो त्यो गोर्खा मिडिया।
गोर्खा मिडिया
हो, उसले बेच्यो, या बाउले बेच्यो या छोरीले बेच्यो, हामीले त सुनेको मात्र। स्वास्थ्य मन्त्री हुँदाखेरि धेरै घोटाला गरेका छ गगन थापाले भनेर कसैले पेपरसहित प्रस्तुत गर्नुभएको छ नि मिडियामा, त्यो हामीले भनेको होइन। त्यो जसले पेपर लिएर आएको छ त्यो छानबिन गर्नु पर्यो, होइन भने त्यो चाहिँ त्यो मान्छेलाई कारवाही गर्नु पर्यो नि, कारवाही गरेर पब्लिक माझमा पुर्याउनु पर्यो नि, होइन भने
आज त्यो छानबिन पनि छैन, ती भन्ने व्यक्तिलाई आज कारवाही पनि भएको छैन।
छैन भन्ने बित्तिकै त त्यहाँभित्र दालमे कुच काला आए हो। अर्को, हामी जुन सामाजिक मर्यादाभन्दा माथि उठेर होइन कसैको चरित्र हत्या गर्नको लागि लागिपर्छौँ भने उहाँलाई विश्वास गर्नु पऱ्यो र ल गगन थापा वाह भन्नुपर्ने ठाउँ के छ?
त्यो छैन।
सूर्य थापाले दिएको प्रतिवेदनमा गगन थापाले मेरो इज्जत जोगाइदिनको लागि पनि रविलाई थुन्नु पर्थ्यो, दोषी देखाउनु पर्थ्यो भनेर बोलेको अभिव्यक्ति हो नि त त्यो त, भिडियो प्रष्ट छ। त्यस कारणले रवि लामिछानेले प्रतिशोध साधेको त्यही आधारमा हेर्नुहोस्, न्यायालयले दबाब र प्रभावमा नपरेको कारणले अहिलेसम्म जति न्याय पाएको छ यो दबाब र प्रभावभन्दा माथि उठेर भएको न्याय हो, अन्यथा उनीहरूले सिद्ध्याउन खोजेको हो, सिद्ध्याउन नसकेर रवि सफल भएका हुन्।
यहाँले अब अन्तिममा जाँदा मैले भन्न भुलेको र यहाँले यो चाहिँ सोध्दै हुन्थ्यो, यो चाहिँ भन्नै पर्थ्यो भन्ने केही छ हजुर?
हजुर, सबैभन्दा पहिला रवि दोषी भएको भए रविको यो 90-95 दिन 100 दिनमा अनुहार यस्तै हुन्थ्यो।
रवि गलेका छन्, रवि अलिकति पनि उनको नुर गिरेको छ र रविको फेस हेर्नुहोस् र गगन थापाको चाहिँ नि हरेक मिडियाको अगाडिको फेस हेर्नुहोस्।
चमक छ,
त्यसैले के प्रश्न हुन्छ भने नि रवि कुन हाइटमा छन्, गगन कुन हाइटमा छन् भनेर, उनको व्यक्तित्व कहाँ छ, उनको व्यक्तित्व कहाँ छ भनेर हेर्नुहोस्। तपाईँले दुईटा भिडियोलाई सँगै राखेर हेर्नु होला एकचोटि, बुझिन्छ।
त्यहीँबाट बुझिन्छ।
किनकि उनी निर्दोष थिए, ढुक्क छ, ऊ दोषी थियो, त्यस कारणले डरायो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ यहाँ।
हस्, धन्यवाद।